र धन्यवादज्यूहरू, यहाँहरूले स्वस्फूर्त रूपमा आज यो सानो मायाको चिनोले डाक्टर महावीर पुनको हृदय रमाओस्। अब हाम्रो कार्यक्रम एकदम छोटो मिठो रहेको छ। म आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि श्रद्धेय डाक्टर महावीर पुनज्यूलाई नै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। यहीँबाट नै।
धन्यवाद छ। आज तपाईँहरूको समाजले यो किराँत याक्थुङ चुम्लुङ समाजले चाहिँ मलाई निमन्त्रणा गर्नुभयो अनि निमन्त्रणा गरेर अब किताब किन्नको लागि चाहिँ तयार हुनुभएको छ। धेरैले किताब किनिसक्नु भएको छ पहिले पनि। यो आज तपाईँहरूको यो समाजमा भेट गर्नको लागि चाहिँ बोलाउनु भएकोमा धन्यवाद चाहिँ दिन चाहन्छु। खास गरी आज धरानमा हामी आएको त आज 9 दिन भयो, 9 दिन भयो, 9 दिनसम्म किताब बेचिरहेका छौँ। र यो किताब बेच्ने जुन अभियान छ, किताब बेचेको दिन दिन मात्रै गर्ने हो भने आज 329 दिन भयो। यो 329 दिनमा 40वटा जिल्ला घुम्यो र अब 37वटा जिल्ला घुम्न बाँकी छ। अनि यति घुम्दाखेरि अहिले 1,65,000 भन्दा बढी किताब चाहिँ बिक्री भइसकेको छ। 9-10 करोड रुपियाँ जम्मा गरेर काम पनि भइरहेको छ। अब काम के हो भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्ने र सञ्चालन गरेर नेपालको सानो किसानहरूको लागि चाहिने कृषि गर्नको लागि चाहिने औजारहरू बनाउने र किसानहरूलाई सकेसम्म सस्तोमा राम्रो बलियो औजारहरू हाम्रो भनौँ न भौगोलिक स्थिति अनुसारको, भूगोल अनुसारको किसानहरूलाई चाहिने औजारहरू बनाउने भन्ने हो र सानो किसानहरूको लागि सानो औजारहरू बनाउने अहिलेलाई, अब भविष्यमा के हुन्छ थाहा छैन। सानो किसानहरूलाई चाहिने औजारहरू भनेको खन्ने जोत्ने औजारहरू, रोप्ने जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, पहाडतिर कोदो रोप्ने, अरू के के रोप्नु पर्ने हुन्छ त्यस्ता किसिमका औजारहरू, गोडमेल गर्ने औजारहरू र काट्ने झार्ने यस्ता किसिमका औजारहरू बनाउने भन्ने चाहिँ योजना हो। अब यो योजना जुन छ, कारखाना चलाएर औजार बनाउने भन्ने जुन काम छ, यो चाहिँ विशुद्ध, एकदम विशुद्ध समाज सेवाको लागि गरेको हो यो काम। किनभने कतिले के ठानिरहेको छन् भने अब कारखाना चलाउने भयो, पैसा कमाउने भयो, अब ठुलो हुने भयो भनेर पनि चाहिँ उद्योगपति हुने भयो भनेर शङ्का पनि गरिरहेका छन्। अब जसले जे शङ्का गरे पनि शङ्का गर्नेलाई शङ्का गर्न दिने हो, तर हाम्रो आफ्नो लक्ष्य भनेको पैसा कमाउने होइन। यो चाहिँ विशुद्ध समाज सेवाको, किसानहरूलाई मद्दत गर्ने, किसानहरूलाई दुःख भइरहेको छ खेती गर्नको लागि, त्यो खेती चाहिँ उनीहरूको दुःख त पुरै त हटाउन सक्दैन, तर अलिअलि भए पनि दुःख कम गर्नको लागि राम्रो औजारहरू बनायो भने किसानहरूले खेती गर्नको लागि मेहनत अलि कम लाग्ला, अलिकति छिटो होला उनीहरूको काम, उब्जनी राम्रो होला भन्ने हिसाबले त्यो उद्देश्य राखेर पूर्ण रूपमा किसानहरूको सेवा गर्नको लागि यो चाहिँ अभियान चालेको हो। अब किसानहरूकै लागि किन चालिन्छ त्यो अभियान भन्दाखेरि यो अभियान चाहिँ खास गरी किसानहरूको लागि किन चालिएको हो भने नेपालको जनसङ्ख्या 3 करोड छ। 3 करोड जनसङ्ख्याको झन्डै 80-85% जनताहरू किसान छन्, साना किसानहरू छन्। ठुलो किसान भन्ने त एकदमै कम छ र त्यो साना किसानहरूले अब कृषि खेती गरेर आफ्नो जीविका चलाइरहेका छन्, जीवन निर्वाह गरिरहेका छन्। उनीहरूको लागि अलिकति मद्दत गर्ने भन्ने उद्देश्यले र एउटै शब्दमा भन्दाखेरि किसानहरूको दुःख देखेर, यो सरकारको दुःख देखेर होइन। यहाँ कतिले भन्छ सरकारको कारखाना हो, सरकारको कारखाना हो, सरकारले चाहिँ चलाउन नजानेर 30 वर्षसम्म बन्द भएको कारखाना हो, सरकारले दुःख पाएछ भनेर सरकारको दुःख देखेर होइन, किसानहरूको दुःख देखेर यो अभियान चाहिँ चालेको हो। खास गरी अब यो कसरी चालियो भन्ने कुरामा कति धेरै मानिसहरूलाई चाहिँ अलिकति उ छ, अलिकति चाहिँ के छ भने शङ्का छ, अलिकति चाहिँ कन्फ्युज छ है, दोधार छ। यो कारखाना कसरी महावीर पुनको हातमा आयो त है? कारखाना चलाउने त अरू पनि थिए होला, अरूलाई दियो भने अरूले पनि चलाउँथे होला, र महावीर पुनको हातमा कसरी आयो भन्ने कुरा छ। महावीर पुनकोले कसरी पायो भन्ने छ। यसमा तपाईँहरूले पनि यो अलिकति बुझ्नुपर्ने कुरा के छ भने हामी चाहिँ कारखाना चलाउनको लागि सरकारको चाकरी गरेको होइन। हामीले सरकारलाई चाहिँ एकदमै चाकरी गरेर उनीहरूलाई खुसी बनाएर सरकार के अरे त्यो कारखाना चाहिँ फुत्काएको होइन। सरकारले नै हामीलाई अनुरोध गरेको, नेपाल सरकारको अर्थ मन्त्रालयले हामीलाई नै अनुरोध गर्यो। के अनुरोध गर्यो भने यो कारखाना चल्न सक्ने छ कि छैन, चल्न सक्ने भए लो चलाइदिनुहोस् भने। अनि हामीसँग प्राविधिक सहयोग मागेको हो उनीहरूले। प्राविधिक सहयोग भनेको के हो भने त्यो कारखाना मर्मत गरिदिने, चलाइदिने सहयोग मागेको हो। हामीले पनि सहयोग दिन्छु भनेर वचन दिएको हो। र त्यसको लागि चाहिने सम्झौता जुन छ सरकारले नै लेखेको हो। उनीहरूले आफूलाई त्यो चाहिने जुन छ सम्झौता त्यो लेखेको हो। हामीले सरकारले जे सम्झौता लेख्यो त्यसमा आँखा चिम गरेर सही गरिदिएको हो। हामीले त्यो कारखाना ठेक्का लिएको होइन, लिजमा लिएको होइन। यहाँ किनभने ठाउँ ठाउँमा मानिसहरूले सोध्छन् कतिमा लिजमा लिनुभयो, कतिको लिजमा भन्नुभएको छ। लिजमा लिने मान्छे नै होइन हामी, हामी त समाज सेवा गर्ने मानिस हो। सरकारको त्यो कारखानालाई हामीले प्राविधिक सहयोग दिने भनेको हो। सरकारले चाहिँ त्यो कारखाना मर्मत गर्नको लागि, अब मर्मत गरेर सञ्चालनमा नयाँ औजारहरू, मसिनहरू किन्नुपर्छ। नयाँ मेसिनहरू किन्नको लागि सरकारले नै सहयोग गर्ने भनेर उसैले लेखेको सम्झौता पत्रमा हामीले सहयोग के अरे हस्ताक्षर गरेको हो। सम्झौताको नमुना पनि यसमा छ। सम्झौता नमुना होइन, फोटोकपी यसमा मैले राखेको छु। तपाईँहरूले अब इच्छा हुनेले पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्।
र हामीले यो कारखाना चलाए बापत यति कमिसन पाउने अथवा यति चाहिँ पर्सेन्ट पाउने भनेको पनि छैन। हामीले पर्सेन्टको त आशै गरेको छैन, के अरे लिने भनेकै होइन। सरकारकै कारखाना हामीले सहयोग गरिदिने, कुनै साहुको घरको साहुलाई चाहिँ मद्दत गर्ने भने जस्तो। यो अवस्थामा राम्रै थियो सम्झौता त, लेखेको कुरा त एकदम राम्रो छ, चित्त बुझ्दो छ। हाम्रो लागि चाहिँ चित्त बुझ्दो छ। अब व्यवसायीहरूको लागि हो भने चित्त बुझ्दो छैन, किनभने व्यवसायीहरूलाई त, उद्योगपतिहरूलाई त के चाहियो, यति पर्सेन्ट सञ्चालन गरे बापत यति पर्सेन्ट पाउनुपर्छ भन्ने हुन्छ नि। हामीले त पर्सेन्ट खोजेकै छैन, खोज्ने मान्छे पनि होइन हामी। त्यस्तो सजिलोसँग सम्झौताको शर्त पालन के अरे मान्दाखेरि पनि कसैले मान्ने थिएन यो नेपालमा अथवा संसारमा कसैले पनि सरकारले ल हाम्रो कारखाना चलाइदिनुहोस् भन्यो भने पहिले के भन्छ, कति पर्सेन्ट पाउँछ, पक्कै त शर्त राख्छ। हामीले त शर्त राखेकै होइन, खोजेको पनि होइन, खोज्ने बेला पनि होइन। तर त्यस्तो शर्त राख्दाखेरि पनि, त्यस्तो शर्त मन्जुर गर्दाखेरि पनि झन् हेप्यो। हेप्न त अब सुरुमा त हेप्ला जस्तो त लागेको थिएन, पछि त हेप्न हेपिहाल्यो। हेप्यो, कसरी हेप्यो भन्दाखेरि यो कारखाना सम्झौता भएपछि हामीले मर्मत गर्न सुरु गऱ्यौँ। सुरुमा सरकारलाई पैसा पनि मागेको थिएनौँ, खर्च दिने भनेको थियो, खर्च देला, पक्कै देला नि त यति भएपछि भनेर हामीले मर्मत सुरु गरेपछि 8-9 महिनापछि मर्मत गरिसकेपछि टोलीहरू गर्दै गर्दाखेरि हाम्रो 25 जनाको टोली थियो, 12 जना जति इन्जिनियर थियो, बाँकी टेक्निसियनहरू थिए। र त्यो चाहिँ गर्दै जाँदाखेरि पछि चाहिँ सरकारले कुरा बदल्यो। सरकारले भनेको अर्थ मन्त्रालयले, अर्थ मन्त्रालयले के कुरा बदल्यो भने यो कारखाना चलाउनलाई अब तपाईँहरूले ऋण लिएर चलाइदिनुहोस् भन्यो। ऋण दिने पनि फेरि उनीहरू आफै है, हामी ऋण दिन्छौँ, ऋण लिएर 10% ब्याजमा ऋण लिएर चलाइदिनुहोस् भन्यो। अब एउटा व्यवसायी भएको भएदेखि ऋण लिएर चलाउनुहुन्थ्यो, हामी त व्यवसाय होइन, जिन्दगीमा व्यवसाय गरेकै छैन, अनि कसरी ऋण लिने? अनि त्यसमा भएको सम्झौतामा त ऋण लिने त भनेको छैन त, सिर्फ हामी त उनीहरूको कामदार भएर काम गरेको छ। आखिरमा के भयो, पैसा खोज्नु पर्ने स्थिति आयो। नदिने छाँट देखेपछि अब हामीले सरकारलाई मैले भने ल ठिक छ, ऋण लिएर हामी चलाउँदैनौँ, होइन ऋणले चाहिँ लिँदैनौँ, तर कुनै उपाय गरेर चाहिँ यो कारखाना हामी चलाउँछौँ, ढुक्क भौ भनेर मैले मन्त्रालयको मन्त्रीहरूलाई अनि सचिवहरूलाई मैले त्यही भनेको, हामी चलाउँछौँ, जनतासँग मिलेर चलाउँछौँ। तर त्यति बेला त्यो भन्दाखेरि जनतासँग कसरी मिलेर चलाउने भन्ने आइडिया केही पनि थाहा थिएन हामीलाई। अनि आइडिया खोज्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो। किनभने मान्छेलाई जब भुङ्ग्रोमा पर्छ नि, भुङ्ग्रोमा परेपछि अब उम्किनु परिहाल्यो, अनेक उपाय गर्छ। त्यही हो, समस्यामा नपरेसम्म मान्छेले चाहिँ चिसो बस्छ क्या। अनि समस्याले जब घेर्छ अनि त्यसपछि अनेक दिमाग चल्न थाल्छ। दिमाग चलाउँदै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो। तर यो किताब लेख्ने आइडिया भन्दा अगाडि अर्को दुईटा प्रयास पनि गरेको थिएँ मैले। त्यो प्रयास के थियो भने मैले पाएको अन्तर्राष्ट्रिय मेडलहरू पनि बेच्ने र केही पैसा चाहिँ आउँछ होला भन्ने एउटा प्रयास गरेको थिएँ। त्यो सबै मेडलहरू चाहिँ बेच्नको लागि लगाइदिएँ मान्छेहरूलाई। अनि मेरो नाममा एउटा जग्गा थियो पोखराको लेखनाथ नगरपालिका, 28 रोपनी जग्गा थियो। त्यो जग्गा चाहिँ बेच्नको लागि जग्गाको कारोबार गर्नेहरूलाई लगाइदिएँ। त्यो जग्गा पनि मेरो भन्ने मात्रै हो, नाम चाहिँ मेरो उसमा छ, मेरो लाल पूर्जी चाहिँ मेरो नाममा छ, किनेको चाहिँ मैले नै हो, तर मैले मेरो लागि किनेको होइन। त्यो जग्गा मैले अमेरिकाबाट फर्केको 2-3 वर्षपछि एउटा अनौठो परिस्थितिमा किनेको हो। त्यो कसरी किनेको हो भने एकजना बुढो मान्छेले हत्या गर्यो, यो हाम्रो जग्गा किनिदिनु पर्यो, मेरो जग्गा किनिदिनु पर्यो भने छोड्दै छोडेन। हेर्नुहोस्, मैले भने म जग्गा किन्ने मान्छे होइन, मलाई घर बनाउनु छैन, सम्पत्ति जोड्नु छैन, म जग्गा किन्दैन भन्छु। उसले चाहिँ फेरि किनिदिनुहोस् कि किनिदिनुहोस् भनेर पछि छोडेन। किन छोडेर रहेछ भने उसको एउटा छोरो चाहिँ अस्ट्रेलियामा गएर 12 वर्ष जति भएको फर्किँदै फर्किएर छ। अनि अर्को छोरा चाहिँ युकेतिर गएको छ, त्यो पनि 4-5 वर्ष जति भयो, त्यो पनि आउँदैन। अब घरमा दुईजना बुढाबुढी छ, यो जग्गाले हामी खेती गरेर खानु सक्दैन, एक जग्गा किनिदिनुहोस् भनेर हत्या गरेको हुनाले अलिकति माया पनि लाग्यो। अनि मैले त्यो जग्गा किनिदिएको। त्यो जग्गा त बसिरहेको छ, त्यही जग्गा बेचिदिउँ, पैसा आयो भने कारखाना चलाउँ भनेर त्यो प्रयास पनि गरेको हो। दुईटै प्रयास असफल भयो, मेडलहरू पनि बिकेन। कसैलाई मैले सबैलाई भने, साहु महाजनहरूदेखि लिएर नेपालकै पनि अब विदेशी साथीहरू सबैलाई यो जसरी भए पनि बेचिदेऊ भने, अनि जग्गाको दलालीहरूलाई ल यो जग्गा जतिमा आउँछ जतिमा बेच पनि भने। अनि 9-10 करोड रुपियाँभन्दा बढी आउँदै आउँदैन यो जग्गाको अहिले भन्छ, जतिमा आउँछ बेच भन्दाखेरि पनि त्यो जग्गा बेच्न सकेन। त्यो भएर अब अर्को आपत अब कसो गर्ने त? मैले मनमा नै सोचेको थिएँ यति भएपछि अलिअलि पैसा भइहाल्छ अनि काम सुरु गर्ने अनि सोच्दै गरौँला नि त भनेको। त्यही दुईवटा कुराले पनि आइडियाले पनि काम गरेन। अनि आइडिया खोज्दै जाँदाखेरि यो किताब लेख्ने आइडिया आयो र किताब चाहिँ फटाफट लेखियो र फटाफट छापेर फटाफट हिँड्न सुरु गरिहाल्यो। यही हो किताबको कहानी। अब मैले सोचेको कुरा के छ भने थियो त्यति बेला के सोचेको थिएँ भने नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडको 99% जनताले यो किताब किन्दैन, पक्कै किन्दैन भन्ने मलाई थाहा थियो। 1% जनताले किताब किन्नु सक्छ अनुमान गरेको थियो। त्यो भनेको 3 लाखवटा किताब बिक्यो भने केही न केही 19-20 करोड 15-20 करोड रुपियाँ आउला र काम चलाउने, जग्गा नबिके पनि त्यो चाहिँ काम चलाउने त हुन्छ होला भनेर यो किताब लेखेर बेच्न सुरु गरेको हो। र तुरुन्तै पैसा चाहिएको छ, त्यही भएर आफै हिँड्न गएको थियो। कसैलाई ल मेरो किताब मैले लेखेँ, यो किताब छापिदिनु, ल बेचिदिनु र मलाई पैसा दिनु भनेर भनेको भए कहिले आउँछ पैसा? कहिले पनि आउँदैन। यस्तो स्थिति थियो। एउटा स्थिति यो लेखेको हो। यो एउटा के हो भने मानिसलाई जीवनमा अनेक सोच्दै नसोचेको कुराहरू पनि पर्छन्। मैले जिन्दगीमा सोच्दै नसोचेको यो कारखाना भन्ने चिज चलाउनु पर्ला जिन्दगीमा भनेर सोचेको पनि थिएन। अब परेपछि सोच्दै नसोचेको कुरा परेपछि पछि हट्ने बानी छैन मेरो। जसरी हुन्छ अगाडि बढ्ने, जसरी हुन्छ त्यसलाई गर्ने, गर्दै जाने गर्दै जाने, सकेको गर्ने। त्यो एउटा अलिकति म चाहिँ मूर्ख छु, मूर्खाइ गर्न चाहिँ मैले चाहिँ छोड्दैन। त्यसो भएको हुनाले यो मूर्खाइको काम हो, तर जनताले चाहिँ साथ दिनु भइरहेको छ। तपाईँहरूले एकदम यो किताब किनिदिनु भएको छ, यो चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। अब यो किताब बेचेर पैसा त आयो, कारखाना चलिरहेछ, चल्छ, त्यो कारखाना जसरी पनि चल्छ। मैले त भनिरहेको छु त्यो कारखाना यो किताब बेचेर आएको पैसाले चलाउँदै गर्ने हो, त्यो जग्गा पनि त बिग्ला कुनै न कुनै समयमा, त्यो जग्गा बेचेर पनि हालिदिन्छु भनेको यहाँ साथीहरूले गाली गरिरहेछन्। जसले जतिसुकै गाली गरे पनि यो कानले सुन्नेवाला छैन। हो कि त्यो हो कुरो। अब रह्यो त्यो त एउटा कुरा भयो, त्योभन्दा ठुलो कुरो चाहिँ मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किताब किनिदिनुहोस्। यो एउटा 750 रुपियाँ हो, सक्नेले किनिदिनुहोस्। साह्रै गर्नै नसक्ने अनुरोध पनि गरेको होइन, 750 रुपियाँ धेरैले किन्न सक्नुहुन्छ। नसक्ने मान्छेहरू पनि छन्, नसक्नेलाई अब कर छैन। त्योभन्दा ठुलो अनुरोध के छ भने यो किताब मैले लेख्दाखेरि जब किताब लेख्ने दिमागमा आयो, सोच आयो, मैले के उद्देश्यले लेखेको हो भने अब यो किताब मैले युवाहरूको लागि, विद्यार्थीहरूको लागि, युवाहरूको लागि चाहिँ यिनीहरूलाई प्रोत्साहन दिने किसिमले लेख्छु भनेर मैले त्यो दिमागमा त्यो कुरा सोचेर लेखेको हो। र मैले विद्यार्थीहरूलाई, स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरू, पढिसकेका विद्यार्थीहरू र पढेर काम गर्ने विद्यार्थीहरू जसले जीवनमा केही न केही गर्न खोजिरहेको छ, प्रयास गर्छ, ठुलो ठुलो सपनाहरू पनि देख्छन् युवाहरूले, र त्यो देखेको सपनालाई त्यो पुरा गर्न नसकेर असफल भएर हरेस पनि खाइरहेको छन् कति युवाहरू, कहाँ जाऊँ के गरौँ भन्ने भइरहेको छ। अनि विद्यार्थीहरूको दिमाग के हुन्छ भने अनि सपना चाहिँ ठुलो ठुलो देख्ने, युवाहरूको सपना, विद्यार्थीहरूको सपना त्यो उमेरमा अनि अनेक कुराहरू सोध्छ, तर सोध्छन् त सोध्छ, तर मनले आँटेको कुरा पुर्याउन गाह्रो छ। अनि उनीहरूको मनले आँटेको कुरा नपुग्दाखेरि के हुन्छ, कतिपय युवाहरू निराशा हुन्छ, एकदम निराशा हुन्छन्, के गर्ने हरेस खान्छन्, कतिले ड्रग खान सुरु गर्छन्, किनभने मनले आँटेको कुरा पुग्दैन, कतिले आत्महत्या गर्छ। अब यस्तो किसिमको युवाहरू जसले चाहिँ जीवनमा केही गर्न खोजिरहेछ, गर्न चाहन्छ, विद्यार्थीको समय, विद्यार्थी कालदेखि नै त्यस्ता युवाहरूलाई प्रोत्साहन दिनको लागि चाहिँ मैले यो किताब लेखेको हो। यसमा मैले उनीहरूलाई के दिन खोजिरहेको छु भने सङ्घर्ष गर्ने, जीवनमा आइपरेका अनेकौँ कठिनाइहरूसँग कसरी जुझ्ने, कठिनाइहरूलाई चाहिँ कसरी जुझेर सफल पार्ने, आफूले देखेको सपना कसरी पुरा गर्ने भन्ने किसिमको सोचाइ उनीहरूको परिवर्तन गर्नको लागि मैले यो किताबमा मेरो आत्मकथा लेखेको छु। र मैले भोगेको, बाल्यकालदेखि भोगेको कुराहरू, समस्याका कुराहरू, मेरो बाल्यकालमा हाम्रो बाल्यकाल कस्तो थियो अनि कसरी मैले उति बेलाको समयमा पढेँ, पढ्न कति दुःख थियो, अनि पढेर म चाहिँ पढ्ने क्रममा अमेरिका पनि गएँ, म कसरी गएँ, अमेरिकाबाट फर्केर अनेकौँ किसिमका कामहरू गरियो, कामहरू गर्दाखेरि कस्तो कस्तो समस्याहरू थियो र समस्याहरूसँग जुझ्नु पर्यो र त्यो समस्याहरूलाई कसरी मैले चाहिँ समाधान गर्न कोसिस गरेँ, कति समस्याहरू सफल भए, कति समस्याहरू असफल भए। सपना पनि मैले ठुलो ठुलो देख्थेँ, ठुलो ठुलो सपनाहरू देख्थेँ र त्यो सपनाहरूलाई प्रयास गर्दाखेरि, सफल पार्ने प्रयास गर्दाखेरि कति सपना चाहिँ सफल भयो, कति सपना चाहिँ असफल भयो। त्यो सबै कुराहरू मैले भोगेको, जीवनमा भोगेको चाहिँ कुराहरू मैले यसमा लिएको छु। र त्यो किन लेखेको हो भने युवाहरूले मेरो भोगाई र मैले गरेको भोगाई मात्र होइन, प्रयास, भोग्नु त भोग्यो, प्रयास गरेँ मैले, कठिन कामहरू पनि प्रयास गरेँ र त्यो मैले गरेका कठिन कामहरू कस्ता कस्ता थिए र त्यसलाई कसरी चाहिँ समाधान गर्नको लागि प्रयास गरेँ भन्ने उदाहरणहरू दियो भने युवाहरूले चाहिँ पनि त्यसै गर्न सिक्छन् कि त भन्ने उदाहरण हो। जस्तो उदाहरणको लागि यो कृषि औजार कारखाना चलाउने क्षमता भएको मान्छे होइन म, क्षमता हुनु पर्दैन, सोचाइ चाहिँ दृढ हुनु पर्यो।
क्षमता हुनु पर्दैन, क्षमता भन्ने कुरा बिस्तारै विकास हुँदै जाने हो। यो कारखाना चलाउन मलाई आइडिया छैन, हेर्नुहोस्, बुद्धि छैन। किनभने कारखाना त मैले कहिले जिन्दगीमा चलाएकै छैन, कुनै कारखानामा गएर त्यो एउटा रेन्ची पनि चलाएको छैन। तर कारखाना चलाउँछु भनेर मच्चिरहेको छ त म मच्चियो, अठोट गऱ्यो, हिँड्यो। पैसा भनेपछि एक रुपियाँ पनि छैन मसँग, किनभने मैले एक रुपियाँ पनि कमाएको छैन। 32 वर्ष भयो अमेरिकाबाट फर्केको, कसैको जागिर खाएको छैन, केही व्यापार व्यवसाय गरेको छैन, अनि म कसले दिन्छ पैसा मलाई? अनि पैसा नभएको मान्छेले, बुद्धि नभएको मान्छेले कारखाना कसरी चलाउँछ? चल्दो रहेछ त यहाँ, अब चलिरहेको छ त त्यहाँ। राष्ट्रिय आविष्कार केन्द्र भन्ने तपाईँहरूले सुन्नु भएको छ होला। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था अहिले चलाइराखेको छ, त्यो पनि युवाहरूको लागि चलाइदिएको हो। स्कुल कलेज पढ्ने विद्यार्थीहरू, पढेका विद्यार्थीहरूलाई चाहिँ केही न केही अनुसन्धान आविष्कार गर्छन् र नयाँ कुराहरू बनाएर उद्यमी बन्छन् कि भन्ने उद्देश्यले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो र उनीहरूलाई एकदम भरपुर मद्दत गर्नलाई खोलेको हो। त्यो खोलेर एउटा उद्घाटन गर्नलाई मात्र खोलेको होइन। त्यहाँ मैले भनिरहेको छु युवाहरूलाई एकदम आकर्षित गर्नको लागि ल आइडिया लिएर आऊ, राम्रो राम्रो आइडिया लिएर आऊ, तिमीहरूलाई पैसाको खाँचो हुँदैन, पैसाको जिम्मा मेरो भयो। के बनाउने हो, के कुराको रिसर्च गर्ने हो, के कुराको आविष्कार गर्ने हो, पैसाको जिम्मा मेरो भयो, ल आऊ भनेर भन्न थालेको पनि 7-8 वर्ष भइसक्यो त। आउँछन् अलिअलि फट्टुफुट्टु आउँछन्, केही केही कुराहरू बनाउँछन्, प्रयास गर्छन्, खर्च गर्छन्, बेसी नै खर्च गर्छन्। 2-4 लाख, 5-10 लाख, 10-20 लाख, 30-40 लाखको उनीहरूसँग चिन्ता हुँदैन। राम्रो दिमाग लिएर आउनेहरूलाई हामीले मद्दत गरिरहेका छौँ। 10-20 लाख भनेको त मामुली खर्च गर्छ। अहिलेसम्म कति आयो कति गयो, तर त्यस्तो किसिमको आविष्कार केन्द्र खोल्न सक्ने मान्छे त होइन नि म त। किनभने मसँग पैसा कहाँबाट पैसा आएर गर्ने, मैले कमाएकै छैन पैसा। मेरो बाबुबाजेले पैसा थुपारेर के अरे सम्पत्ति, पैतृक सम्पत्ति छोडिदिएर गएको थिएन, आफूले कमाएको छैन, तैपनि त आँट गऱ्यो भने हुन्छ भन्ने त्यो यस्तो उदाहरणहरू मैले अरू धेरै देखेको छु, दिएको छु। यसमा यस्तो उदाहरण किन दिएको हो भने युवाहरूले आँट गर्नुपर्छ पहिला। आँट गर्यो भने, आँट गरेर आइडिया खोज्दै गयो भने अनि त्यसको उपायहरू निस्कँदै जान्छन्, ढिलो चाँडो उपाय निस्किन्छ। यस्तो गर्नुपर्छ युवाहरूले भनेर युवाहरूलाई चाहिँ प्रेरणा गर्नको लागि यो किताब लेखेको हो। तपाईँहरूले यस्तो जमघटमा युवाहरूलाई पनि जम्मा गरेको भए राम्रो हुन्थ्यो। अब यहाँ जम्मै अलिकति युवाहरू चाहिँ यहाँ कम देखेँ मैले। युवाहरूलाई यसरी भन्ने, त्यही भएर म स्कुलहरूमा जहाँ जहाँ बोलाए पनि यो प्राइमेरी स्कुलको सानो बच्चाहरूले को अगाडि पनि गएर कुरा गर्छु म। स्कुलको बच्चाहरूको लागि पनि अगाडि गएर कुरा गर्छु, कलेजको युनिभर्सिटीको स्टुडेन्टहरूसँग पनि कुरा गर्छु। युवाहरूको लागि यो किताब लेखेको हो। र यस्तो कार्यक्रममा तपाईँहरूले युवाहरूलाई चाहिँ बोलाउनु भएको रहेछ। ल ठिकै छ अहिलेलाई, तर यो किताब युवाहरूको लागि लेखेको रहेछ भनेर त्यो अनुसार चाहिँ तपाईँहरूले आफ्नो छोरा नाति पनातिहरू पनि भइसक्यो होला कतिको त होइन, सबैलाई चाहिँ यो किताब पढ्नको लागि चाहिँ एउटा प्रोत्साहन गरिदिनु होला, प्रेरणा दिनु होला भन्ने अनुरोध गर्दै मेरो कुरा यहाँ टुङ्ग्याएँ। धन्यवाद।